हरि ओम। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। यस प्रकारको प्रतिज्ञा गरेका विश्वामित्र अब पूर्व दिशामा गएर ज्यादै कठोर प्रकारको तपस्यालाई प्रारम्भ गर्न थाले। 1000 वर्षसम्म उनले मौन व्रत लिएर अत्यन्त कठोर तपस्या गरी नै रहे। 1000 वर्ष पूर्ण हुँदा उनी काठ जस्तै चेतनाविहीन भएर बसे भने बेला बेलामा उनीमाथि विभिन्न विघ्न आइपरे, तर पनि क्रोध उनीभित्र पस्न सकेन। उनले आफ्नो प्रतिज्ञामा अटल रहेर तपस्याको अनुष्ठान गरे। यसरी 1000 वर्ष बिताएपछि व्रतलाई समापन गरेर महर्षि अन्न खाने प्रयास गर्न थाले। यसै समयमा इन्द्रले ब्राह्मणको भेषमा आएर उनलाई तयार गरिएको अन्न मागेकाले उनले त्यो तयार गरेको सबै भोजन ब्राह्मणलाई दिए। यसरी त्यो अन्न मध्ये अब प्रभु केही पनि बाँकी नरहेकाले महर्षि विश्वामित्र भोकै बसे। यस्तो अवस्थामा पनि उनले ती ब्राह्मणलाई केही पनि नभनी र आफ्नो मौन व्रतको नियम यथार्थ रूपमा पालन गरी नै रहे। यसपछि फेरि पहिलेको जस्तै गरेर सास नफेरी मौन व्रतको अनुष्ठान गर्न थाले। ती मुनिले 1000 वर्ष सास फेरेनन्। यसरी सास नफेरेकाले उनको शिरबाट धुवाँ निस्किन थाल्यो। त्यो धुवाँ देखेर तीनवटै लोकका प्राणी ज्यादै पीडित हुन थाले। त्यसै समयमा देवता, गन्धर्व, नाग, सर्प र राक्षसहरू सहित सबै सबैले उनको तपस्याबाट मोहित भए। उनीहरूको तेजको कान्ति फिका भएकाले तिनीहरूले शोकाकुल हुँदै ब्रह्माको नजिकमा गएर भने, अनेकौं प्रकारका साधन प्रयोग गरेर विश्वामित्रमा लोभ र क्रोध उत्पन्न गराउने प्रयास भए पनि त्यो गरिए तापनि आफ्नो तपस्यामा निरन्तर लागिरहेकाले हामीले उनको एउटा सानो दोष पनि फेला पार्न सकेनौं। यदि उनलाई उनको अभिलाषा अनुसारको वरदान नदिने हो भने उनले आफ्नो तपस्याका माध्यमद्वारा चराचर प्राणी सहित के गर्नेछन्, समस्त प्रकारको अब तीनवटै लोकलाई नष्ट गरिदिनेछन्। अहिले सबै दिशा धुवाँले यथार्थ रूपमा ढाकिएका छन् भने समुद्रका हलचल उत्पन्न भएको छ, समुद्रमा पर्वतहरू चिरिएका छन्, पृथ्वी काम्न थालेकी छन्, ज्यादै डरलाग्दो डरलाग्दो आँधी चलिरहेको छ। हामीले त्यसको निवारण गर्ने कुनै उपाय नदेखेर दिशाविहीन भएका छौँ भने तीनवटै लोकका प्राणीको मन भयभीत भएकाले दुई विधामा परेका छौँ। विश्वामित्रको तेजले सूर्यको तेजलाई पनि फिक्का बनाइदिएको छ अनि अग्निस्वरूप भइरहेको छ। त्यसैले विश्वामित्रले जगत विनाशका विषयमा सोच्नुभन्दा पहिल्यै उनलाई प्रसन्न गराउनुपर्छ। जसरी प्राचीन कालमा प्रलयकालीन अग्निले तीनवटै लोक भस्म बनाएका थिए, त्यसै गरी यिनले पनि सबैलाई जलाएर भस्म गरिदिनेछन्। यदि यिनले देवताहरूको राज्य प्राप्त गर्न चाहेका हुन् भने पनि दिन उचित हुन्छ। यसकारण उनको अभिलाषा परिपूर्ण गरिदिन उचित हुन्छ। यसपछि ब्रह्मासहित सबै देवताले विश्वामित्रको नजिकमा गएर भन्दछन्, हामी तिम्रो तपस्याबाट ज्यादै प्रसन्न भएकाले तिमीलाई आफ्नो तपस्याका प्रभावले ब्राह्मणत्व प्राप्त भयो बाबु। यसकारण मरुद्गण सहित म तिमीलाई दीर्घायु हुने वरदान दिन्छु। यसरी तिमी आफ्नो अभिलाषा अनुसारको ठाउँमा गएर आनन्दपूर्वक जाऊ। ब्रह्माका यस्ता प्रकारका कुरालाई सुनेपछि विश्वामित्रले ज्यादै ज्यादै प्रसन्न हुँदै देवतालाई प्रणाम गरेर भने, यदि मलाई ब्राह्मणत्व र दीर्घ आयु प्राप्त भएको हो भने ओमकार, वषट्कार र चारवटै वेदले आफै आएर मलाई वरण गरून्। यसबाहेक समस्त के हुनेछ, समग्र वेदका ज्ञाता वशिष्ठले आफै आएर तिमी ब्राह्मण भयो भनेपछि म आफ्नो अभिलाषा परिपूर्ण भएको सम्झिनेछु। पहिला वशिष्ठ चाहिँ आएर मलाई भन्नु पर्यो। त्यसपछि हजुरहरू सबै यहाँबाट जान सक्नुहुनेछ। त्यसपछि देवताहरूले वशिष्ठलाई प्रसन्न गराएकाले वशिष्ठले तथास्तु भन्दै विश्वामित्र महर्षि अथवा ब्रह्मर्षि भएको स्वीकार गरेर उनीसँग मित्रता स्थापना गरे। विश्वामित्रले अब विश्वामित्र र वशिष्ठका बीचमा पनि के भयो भने मित्रता थापित भयो। यस प्रकारले उत्तम ब्राह्मणत्व प्राप्त गरेर विश्वामित्र ब्रह्मर्षि वशिष्ठको पूजा गरेर आफ्नो अभिलाषा पूर्ण भएकाले तपस्या गर्दै गर्दै समग्र पृथ्वीमा घुम्न थाले। शतानन्दका यस प्रकारका कुरा सुनेपछि राजा जनकले लक्ष्मण र रामको नजिकमा रहेका महर्षि विश्वामित्रसँग अब भन्दछन्, हजुर राम र लक्ष्मण सहित मेरो यज्ञमा आएकाले आज म धन्य भएँ प्रभु। राजाका यस्ता कुरा सुनेपछि विश्वामित्र पनि मनमा नै प्रसन्न हुँदै राजा जनकको प्रशंसा गर्दै तत्कालै उनलाई अब उहाँलाई त्यहाँबाट बिदा दिए। त्यो रात बितेर प्रभु बिहान भइसकेपछि राजा जनकले आफ्नो नित्य कर्मलाई समाप्त गरेर लक्ष्मण सहित राम र विश्वामित्रलाई आमन्त्रण गरेर शास्त्रीय विधि अनुसार महर्षि र दुवै राजकुमारको पूजा गरेपछि भन्दछन्, हजुरलाई स्वागत छ, हजुरहरूलाई मेरो यज्ञमा अथवा मेरो राज्यमा स्वागत छ। हजुरहरूको के सेवा गर्न सक्छु आज्ञा पाऊँ, किनभने म हजुरको आज्ञा पालक हुँ। राजा जनकका यस्ता कुरा सुनेपछि विश्वामित्रले भन्नुभयो, राजा दशरथका यी दुईवटा पुत्र ज्यादै पराक्रमी भएकाले यिनीहरू तिम्रो भवनमा भएको धनुष हेर्न चाहन्छन्। हे जनक, यसै कारणले त्यो धनुष यिनीहरूलाई देखाइदिएर यिनको अभिलाषा परिपूर्ण गरिदेऊ। यिनीहरू त्यो धनुष हेरेर सन्तुष्ट हुँदै आफ्नो इच्छा अनुसार अयोध्या फर्किनेछन्। विश्वामित्रका यस्ता प्रकारका कुरा सुनेपछि राजा जनकले भन्दछन्, यो धनुष यहाँ राख्नुको लक्ष्यका बारेमा यथार्थ रूपमा बताउँदछु, सुन्नुहोस्। निमिका जेठा पुत्र राजा देवरातका नामले प्रख्यात भएका थिए। उनलाई यो धनुष नासोको रूपमा दिएका थिए। अब मैले सुने अनुसार प्राचीन कालमा दक्षको यज्ञ विनाश गर्दाका समयमा भगवान शिवले के गर्नुभयो, ख्याल ख्यालमा धेरै रिसाउँदै यो धनुष उचालेर यज्ञको विनाश गरेपछि देवताहरूसँग भन्नुभयो, मैले यज्ञको भाग प्राप्त गर्न चाहेको भए तापनि तिमीहरूले दिएनौ, यसै कारण यो धनुषले म तिमीहरूको शिरलाई छेदन गरिदिन्छु। भगवान शिवका यस्ता कुरा सुनेपछि देवताहरूले ज्यादै उदास हुँदै प्रार्थना गरेर भगवान शिवलाई प्रसन्न गराउने प्रयास गर्न थाले भने अन्त्यमा भगवान शिव उनीहरूसँग प्रसन्न भएर त्यो धनुष देवताहरूलाई दिनुभयो। त्यो त्यही भगवान शिवको धनुष हो, यो शिवकै धनुष हो, यो भगवानले प्रदान गर्नुभएको, जुन मेरा पुर्खा देवरातसँग नासोको रूपमा राखिएको थियो। एक दिन म यज्ञका लागि भूमि शुद्ध बनाउने सिलसिलामा खेत जोतिरहेको थिएँ। त्यसै समयमा हलोको टुप्पोले जोतेको भूमिबाट एउटी कन्या प्रकट भइन्। यसरी हलोको सियोबाट उत्पन्न भएकी हुनाले उनको नाम सीता राखेको हो। यसरी पृथ्वीबाट प्रकट भएकी मेरी छोरी सिलसिलाबद्ध रूपमा अब जवान भइन्। त्यसैले मैले जसले आफ्नो पराक्रमले यो धनुषमा ताँदो चढाउँछ त्यसैसँग आफ्नी कन्याको विवाह गरिदिने निश्चय गरेको छु। त्यसैले उनको यसरी पराक्रम रूपी शुल्क निश्चय गरेर उनलाई आफ्नो घरमा राखेको छु। यस्ता प्रकारले पृथ्वीबाट प्रकट भएर दिनदिनै बढिरहेकी मेरी छोरी सीतालाई अनेकौं राजाले मागेका भए तापनि मैले उनीहरूलाई आफ्नो निश्चय सुनाइदिएँ। यसै कारण मैले आजसम्म मेरी छोरी कसैलाई नदिएको हुँ। त्यसपछि सबै राजा मिथिलामा आएर मसँग भन्दछन्, सीता पाउनका लागि अब कस्तो पराक्रम गर्नुपर्छ त? कस्तो प्रकारको पराक्रम तिमीले निश्चय गरेका छौ त राजा भन्दा मैले ती पराक्रमका विषयमा जान्न चाहने राजाहरूका अगाडि यो भगवान शिवको धनुष राखिदिएँ। तर उनीहरूले यसलाई हल्लाउन समेत पनि सकेनन्। त्यसैले ती राजाहरू पराक्रम विहीन भएका सम्झेर मैले उनीहरूलाई कन्या दिन पनि अस्वीकार गरिदिएँ। अब यसरी अस्वीकार गरिदिए। अब यसपछिको घटनाका विषयमा विस्तारपूर्वक सुन्नुहोस् हे विश्वामित्रजी। मैले यसरी अस्वीकार गरेपछि ज्यादै रिसाएका ती राजा पराक्रमका बारेमा सशंकित भएकाले उनीहरूले मिथिलालाई चारैतिरबाट घेराबन्दी गरे। उनीहरूले मबाट आफ्नो अपमान भएको सम्झेर मिथिलालाई सबैतिरबाट ज्यादै पीडित बनाउन थाले। उनीहरूको एक वर्षसम्म यसरी के गरे, घेराबन्दी गरे। त्यसै समयमा युद्धका सबै सामग्री सकिएकाले म ज्यादै दुखी र चिन्तित भएँ। त्यसपछि मैले तपस्याका माध्यमद्वारा आफ्ना देवताहरूलाई प्रसन्न गराउने प्रयास गरेकाले देवताहरू ज्यादै प्रसन्न भएर उहाँहरूले मलाई चतुरङ्गिणी सेना दिनुभयो। त्यसपछि हाम्रो सेनाबाट पीडित भएर ती राजाहरू त्यहाँबाट भागे। त्यो धनुष म लक्ष्मण सहित रामलाई देखाउँछु। यदि रामले त्यो धनुषमा ताँधो चढाए भने म आफ्नी कन्या सीता यिनलाई दिनेछु।
राजा जनकका यस्ता कुरा सुनेपछि विश्वामित्रले भन्नुभयो, तिमीले रामलाई त्यो धनुष देखाइदेऊ। त्यसपछि राजा जनकले आफ्ना मन्त्रीहरूलाई चन्दन र मालाहरूले सुशोभित भएको त्यो धनुष ल्याउने आज्ञा दिए। राजा जनकको आज्ञा पाएका ती अतुलनीय तेजस्वी मन्त्रीहरूले आफ्नो नगरमा गएर धनुषलाई लिएर निस्किए। त्यो धनुष 8वटा पाङ्ग्रा भएको फलामको धेरै ठुलो बाकसमा राखिएको थियो। त्यसलाई ज्यादै शक्तिशाली 5000 वीर सेनाले अनेकौं उपायले ठेलेर त्यहाँसम्म ल्याए। त्यो धनुष राखिएको बाकस ल्याएपछि मन्त्रीहरूले राजा जनकसँग भन्दछन्, यो सबै राजाहरूले सम्मान गरेको उत्तम धनुष हो। यदि तिमी यी दुईवटा राजकुमारलाई देखाउन चाहन्छौ भने देखाऊ। तर उनीहरूका यस्ता प्रकारका कुरा सुनेपछि राजा जनकले अब लक्ष्मण सहित राम र विश्वामित्रलाई भन्दछन्, यो त्यही नै जनक वंशका राजाहरूले सधैँ पूजा गर्ने धनुष हो। अनि जसले यसलाई उचाल्न सकेनन् ती ज्यादै पराक्रमी राजाहरूले पनि पहिले यसको सम्मान नै गरेका थिए। यसमा देवता, असुर, राक्षस, गन्धर्व, यक्ष, किन्नर र नागले पनि ताँदो चढाउन सकेनन् भने यो धनुष खैँचिने, ताँदो चढाउने, यसमा बाण चढाउने, यसको ताँदोको टङ्कार निकाल्ने र यसलाई उचालेर यताउता गर्ने शक्ति मनुष्यमा हुन असम्भव नै छ। त्यसैले यो ज्यादै उत्तम धनुष यहाँ ल्याइएको छ। तिमीले यो यी दुवै राजकुमारलाई अब प्रभु देखाइदेऊ भनिसकेपछि राजा जनकका यस्ता कुरा सुनेपछि विश्वामित्रले रामसँग भन्नुभयो, बाबु तिमीले यो धनुष हेर। विश्वामित्रका यस्ता प्रकारका गुरुका कुरा सुनेपछि गुरुको आज्ञा पाएका भगवान अब रामचन्द्रले त्यो बाकस उचालेर अथवा उघारेर के गरे, बाकसलाई बिस्तारै रामचन्द्रले उघारेर धनुष हेरेर भन्नुभयो, अब म यो अलौकिक धनुषलाई हातले समाएर यसलाई उचालेर यसमा ताँदो चढाउने प्रयास गर्छु। यस्तो सानो बालकको कुरा सुनेपछि, रामका कुरा सुनेपछि सबै राजाले अब मुनिहरूले हुन्छ हुन्छ भनेर स्वीकृति दिएपछि रामले त्यो धनुषको बीचमा समाएर सजिलै उचालेर त्यसमा ताँदो चढाइदिनु भयो। त्यसै समयमा अनेकौं मनुष्यले रामको त्यो कार्य हेरिरहेका थिए। यसरी रामले ताँदो चढाएर खैँचने बित्तिकै त्यो धनुष बीचमा भाँचिएकाले त्यसबाट वज्र परे जस्तै ठूलो आवाज निस्कियो। त्यसै समयमा भूकम्प आयो। त्यो ज्यादै डरलाग्दो शब्द सुनेर विश्वामित्र, राजा जनक र लक्ष्मण सहित राम बाहेक सबै के भए, मूर्छित भए। अब त्यसको केही समयपछि सबैजना होसमा आएकाले राजा जनकले हात जोडेर विश्वामित्रसँग भन्दछन्, मैले दशरथका छोरा, दशरथका पुत्र रामको पराक्रम प्रत्यक्ष देखे प्रभु। भगवान शिवको धनुषमा यसरी ताँदो चढाउनु ज्यादै आश्चर्यजनक, चिन्तन गर्न नसकिने र तर्क पनि गर्न नसकिने यो घटना भयो। मेरी छोरी सीताले दशरथका छोरा रामलाई पतिका रूपमा पाएर जनक वंशको कीर्ति फैलाउने छिन्। आज मेरो प्रतिज्ञा सफल भएकाले म आफ्नो प्राणभन्दा पनि प्यारी छोरी रामलाई दिन्छु, प्यारी पुत्री म रामलाई दिन्छु। यदि मै तिमी अब यो प्रकारले के गर्छु, रामलाई दिन्छु। यदि हे गुरु, हे विश्वामित्र, हजुरले आज्ञा दिनुहुन्छ भने मेरा मन्त्रीहरूले अयोध्यामा गएर राजा दशरथलाई जनककी छोरी सीताको विवाह रामसँग हुने सन्देश सुनाएर के गर्नेछन्, मेरा मन्त्रीहरू आउनेछन्। हे प्रभु, उहाँ गएर दशरथलाई अथवा भनौँ उता गएर अब त्यो प्रकारले अब गएर सुनाउनेछन्। यस प्रकारले राजा दशरथलाई लिनका निम्ति, राजा दशरथलाई खबर गर्नका निम्ति मेरा मन्त्रीहरू जानेछन्, यदि हजुरको आज्ञा छ भने गुरुदेव भनिसकेपछि जनकका यस्ता कुरा सुनेपछि विश्वामित्रले हुन्छ भनेर राजा जनकको कुरामा समर्थन गर्नुभयो। यसपछि राजा जनकले राजा दशरथलाई लिनका लागि आफ्ना मन्त्रीहरू व्यवस्थापूर्वक राम्रोसँग व्यवस्थापन गरेर अयोध्यातर्फ पठाउँदा भए। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। रघुनाथाय नाथाय सीतायाः पतये नमः।